हिजो मात्रै 100 दिन पुगेको छ र यो 100 दिनभित्र हामीले गरेका कामहरूको विवरण तपाईहरू मार्फत म सार्वजनिक गर्न चाहन्छु। यद्यपि 100 दिनमा मोटामोटी 50 दिन आचार संहितामै बित्यो, त्यसको अगाडि पछाडि पनि निर्वाचन भएकोले निर्वाचनबाट पनि प्रभावित भएकै हो, त्यसलाई हामीले नकार्न सकिन्न। तैपनि यो सरकारले आफ्नो जिम्मेवारी दायित्व ठानेर यो प्रदेशलाई, प्रदेशमा नेपाली काङ्ग्रेस के अरे यो प्रदेशको सरकार छ भन्ने अनुभूति दिलाउनको लागि यो सरकार प्रयत्नशील रहेको छ। त्यही सम्बन्धमा यहाँहरूको अगाडि म वाचन गरेर गरेका कामहरूको बारेमा भन्न चाहन्छु। गत भदौ 3 र 4 23 र 24 को नवयुवा पुस्ताको आन्दोलनसँगै क्षतिग्रस्त हुन पुगेको मधेस प्रदेशको कार्यपालिकामा मङ्सिर 21 गतेदेखि 21 गतेको दिन मैले मुख्यमन्त्रीको रूपमा पदभार ग्रहण गरिरहँदा मुख्यमन्त्रीले कार्य सम्पादन गर्ने कक्ष तथा भवन पनि थिएन। तत्काल गृह मन्त्रालयको एउटा कोठामा बसेर जिम्मेवारी वहन गर्दै कार्यालय व्यवस्थापन र जेनजी आन्दोलनले तहस नहस भएको संरचना मिलाउँदै समय बित्न थाल्यो। एकै पटक सबै मन्त्रीज्यूहरू पनि चयन हुन नसकेको अवस्था रहेको थियो। लगतै निर्वाचन आचार संहिता लागू भयो। निर्वाचन सकेर सङ्घले नयाँ सरकार गठन गर्ने प्रक्रियामै रहेको छ। आज मैले जिम्मेवारी सम्हालेको 100 दिन पुरा भएको छ। यस प्रतिकूल परिस्थितिमा माननीय मन्त्रीज्यूहरूको सहयोग र समन्वयमा सरकारको दायित्व निर्वाह गरिरहेका छौँ। यस अवधिमा गरेका केही महत्त्वपूर्ण उपलब्धि यहाँहरू समक्ष प्रस्तुत गरिरहँदा आगामी दिनमा यसभन्दा प्रभावकारी रूपमा प्रतिफल हासिल गर्न सकिने विश्वास जागेको छ। मैले मुख्यमन्त्रीको रूपमा काम गरेको 100 दिनमा प्राप्त उपलब्धिहरू संक्षिप्त यस प्रकार छन्। त्यो तपाईहरूलाई म उपलब्ध गराउँछु, तपाईहरू हेर्नुहोला। ई रिक्सा र ट्र्याक्टर चलाएर जीविकोपार्जन गर्नेको संख्या ठुलो छ। उनीहरूमध्ये अधिकांश निरक्षर रहेको अवस्थालाई बुझेर प्रदेश सरकारले लिखित नलिई सिधै प्रयोगात्मक ट्रायल परीक्षा मार्फत सवारी चालक अनुमति पत्र लिने कानुनी आधार रहेको छ। अब यस्तै अन्य अन्यमा पनि छन् धेरै यसमा पोइन्टहरू। 51वटा यो सरकारले तपाईँको कामहरू पनि अगाडि बढाएको छ, धेरै कामहरू सम्पादन पनि भएको छ। र यी 100 दिन सामान्य दिन मात्र होइनन्, यी नागरिक अपेक्षा र आकांक्षाको परीक्षाका सुनौलो भविष्य कोर्ने पहिलो कदम मात्र हुन्। त्यसैले यी कदमको बीच अब यहाँको आशाको सारथी बन्नेछ कृष्ण यादव। अब यो तपाईहरूले पनि पढ्नुहोला, विस्तृत पढ्नुभन्दा पनि। र यस सम्बन्धमा तपाईँहरू एक प्रति पाउनु भएको छ, केही यसमा जिज्ञासा छ भने राख्नुहोला, म फेरि भनौँला।
51वटा काम 5वटा काम राम्रो कुन छ त्यसमा भनिदिनु न।
मुख्य मुख्य काम।
मुख्य काम 5वटामा
जुन चाहिँ यो मतलब यो हेर्दाखेरि भएको सुरुवात गरियो, फलानु गरियो, चिलानो गरियो भन्ने सम्पन्न भएको के छ?
सम्पन्न त 51 को दिनमा त हामीले सुरुवातै गरेर सम्पन्न त पहिलाको काम भएको नै सम्पन्न होला। अब जस्तै यो ई रिक्सावाला मैले चालकलाई भने, यो त अब ठुलो एउटा सङ्ख्या ओगटेको सङ्ख्या हो हाम्रो बिचमा। अर्को तपाईँको यो टिकट स्वास्थ्यको जुन उपचारको लागि हामी टिकटको व्यवस्था गरेका छौँ, त्यो ई टिकटकै हामी उसमा मोबाइलबाट नै काम गर्ने हामी व्यवस्था गर्छौँ। र यसमा धेरै आयोजना, खानेपानी सिँचाइमा धेरै आयोजनाहरू, खानेपानी आयोजनाहरू छन्, अधुरो आयोजनाहरू, त्यो आयोजनाहरूलाई हामीले पूर्ण गर्नेछौँ, किनभने सरकारको लागत पनि धेरै लागिसकेको छ र त्यो लागतलाई थोर थोर रकम लगाएर त्यसलाई सम्पन्न गरिसकेपछि त्यसको युटिलाइजेसन पनि हुन्छ र त्यसको उपभोग पनि उपयोग पनि हुन्छ। भौतिक पूर्वाधारमा पनि धेरै योजनाहरू, बहुवर्षीय योजनाहरू सब अधुरो परिरहेछ, पैसा नभएकोले भइरहेछ। म धेरै ठाउँबाट यो बचत रकमहरू मध्येबाट त्यो पैसालाई, त्यो योजनाहरूलाई कार्यान्वयनको लागि हामी यो वर्षमा सम्पन्न गर्छौँ, किनभने सरकारको लगानी पनि त्यसमा धेरै लागिसकेको छ। यो रङशाला बनाउने काम पनि हाम्रो सरकारले प्रतिबद्ध गरेको छ। जस्तै हामी भारत सरकारसँग पनि हामी समन्वयमा छौँ यहाँ अन्तर्राष्ट्रिय रङशाला बनाउनको लागि। अन्तर्राष्ट्रिय रङशालाको पनि प्रक्रियाहरू हामी अगाडि बढिसकेका छ। त्यो पनि अब मलाई लाग्छ 600 करोडको त्यो लागतमा हुनेछ। त्यो कुरा अगाडि अब हामी त भर्खर आएका छौँ, हाम्रो त प्रक्रिया सुरु गर्नुपर्नेछ। सम्पादन त यो 50 100को दिनमा त के सम्पादन हुन सक्छ आदि इत्यादि कामहरू छन्। पर्यटनको कुरा गर्दाखेरि म यो रामायण सर्किटको लागि पनि म पहल गरिरहेको छु। अब जस्तै अब आउने दिनमा यो तपाईँको यसमा यो पनि पर्छ, अयोध्यालाई जनकपुर जोड्नको लागि एयरपोर्टको यो धावन मार्ग विस्तार भयो भने त्यहाँ ठुलो क्यापेसिटीको जहाज उड्न सक्छ र त्यो डाइरेक्ट हामी अयोध्याबाट उडाउन सकिन्छ। प्रत्येक दिन यदि 4-5 वटा फ्लाइट भयो भने 400-500 को सङ्ख्यामा त्यहाँका पर्यटकहरू आएर यहाँ चहल पहल गर्नुभयो र यहाँ निरीक्षण गर्नुभयो र यहाँ भिजिट गर्नुभयो भने यहाँ आर्थिक एक्टिभिटिजहरू पनि बढ्छन्, रोजगारहरू पनि रोजगारहरू पनि बढ्छन् र हाम्रो एउटा एक्सपोजर पनि हुन्छ। प्रचार यो विश्वव्यापी रूपमा एउटा ग्लोबल रूपमा यो प्रचार बाजी पनि हुन्छ र यो जनकपुरको एउटा ठुलो यसले प्रश्रय पाउनेछ जस्तो मैले लागेको छु। यही 4-5 वटा कामहरू छन्।